ल ट्रेड युनियनकै कुरा गर्ने हुनुहुन्छ अहिले तपाईँहरू, म भन्दैछु पक्नु, म होइन म भन्दैछु, यहाँ सुन्नुहोस्, यहाँ म भन्दैछु ल तपाईँ कुरा गर्नु, उत्तर दिन सक्नुहुन्छ।
तपाईँहरू शिक्षकहरूले स्कुलमा आफ्नै एउटा स्कुलमा फरक फरक सङ्गठनमा बसिदिनुहुन्छ, त्यो समस्या होइन।
नेपालमा अहिले सार्वजनिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट विद्यालयहरू कसका छन्? एकचोटि फर्केर हेर्नुहोस्, समीक्षा गर्नुहोस् तपाईँले। जो ट्रेड युनियनमा आबद्ध भएका नेताहरू छन् नि, तिनका विद्यालयहरू उत्कृष्ट भएको छन् अहिले। ल अहिले पूर्वमा के अरे कोशीमा जानुहोस्, होइन, कोशीमा जानुहोस्, त्यहाँको फर्स्ट विद्यालय
बुटोलको कालिका।
होइन त्यो, ल कोशीमा जानुहोस्, यहीँ उपत्यकामा र उपत्यकामै अन्त ल टाढा त बलि देख्नुहुन्न होला, उपत्यकामा होइन विश्व निकेतन हेरमाजी नेपाल राष्ट्रिय शिक्षक सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष, त्यो स्कुल हेर्नुहोस् होइन। अब हाम्रो उहाँ अहिले अध्यक्ष, उहाँ नेपाल शिक्षक महासङ्घको सहअध्यक्ष हुनुहुन्छ, उहाँको स्कुल त्यहाँ हेर्नुहोस्, उत्कृष्ट स्कुल हो होइन। अब अर्को अब त्यति मात्र नभइकन चितवनको नारायण नमुना मावि अहिले भर्खर मात्र निवृत्त हुनुभयो पूर्णप्रसाद दवाडी, नेपालकै उत्कृष्ट विद्यालयहरूमध्ये हो। नेतृत्व भनेपछि चेतना र क्षमताले अगाडि हुनुपर्छ हेर्नुहोस्, अनि उसलाई राष्ट्र र के अरे ऊप्रति दायित्व पनि हुन्छ उसलाई हेर्नुहोस् होइन। होला अब सबै भन्दा एकाध पात्र प्रवृत्तिहरूले गलत गरे होलान्। अहिले कुराकानी गर्नुहुन्छ भने हामी ल अहिले शिक्षकको ट्रेडहरूमा चाहिँ जो नेतृत्व गरेका छन् नि, उहाँहरूले आफ्नो बेतलबी बिदा लिनुभएको क्या उहाँहरूले होइन। उहाँ त स्कुलमा बसेर त सेवा जोडिन्थ्यो होला नि त होइन, ग्रेड बढ्थ्यो होला उहाँहरूको, बेतलबी लिएर आउनु भएको छ, तलब खानु भएको छैन होइन। त्यो त त्यो नि शिक्षा ऐनले नै दिएको अधिकार प्रयोग गरे हो कि त्यो हाम्रो बेतलबी लिन पाउने होइन, बेतलबी बिदा लिन पाउने त हाम्रो अधिकार हुन्छ नि होइन। त्यो अधिकारहरू प्रयोग गरेर हामीले स्कुललाई ह्याम्पर नहोस् होइन, त्यो समुदायलाई कुनै घाटा नहोस्, हाम्रा दरबन्दीमा अर्काले चाहिँ के अरे कानुनसम्म ढङ्गले अर्कोले नियुक्ति पाओस्, हामीले त्यस्तो अधिकारहरू प्रयोग गरेर यहाँ छौँ हामी। कुनै एकछिनमा भन्दैछु सर होइन, हामीले कुनै राज्यको सुविधा लिएर होइन, राज्यको सुविधा लिएर होइन, हामी सामाजिक उत्तरदायित्व वहन गर्नको लागि यहाँ छौँ। त्यो भएको कारणले जुन महासङ्घको कुरा छ, तपाईँहरूले व्यापक उठाइरहनु भएको छ, शिक्षकहरूको कुराहरू पनि जोडिरहनु भएको छ कि हामीले महासङ्घलाई पुनर्संरचना गर्न खोजेका छौँ। अहिले चाहिँ फ्री सदस्य छैन, अलि बढी त्यो होला होइन, घटकहरूभित्र चाहिँ डेमोक्रेसी हुन्छ, त्यो डेमोक्रेसीमा चाहिँ पराजितहरूको चाहिँ फेरि कुण्ठा प्राप्त हुन्छ होइन। त्यो अब भनिसकेपछि त्यो बकानले गर्दाखेरि त्यस्ता अन्तर्विरोधहरू चाहिँ आउँछन्। ती अन्तर्विरोधहरूले चाहिँ के छ त भन्दाखेरि महासङ्घभित्र प्रश्नहरू उठाछन् होइन। हामी तपाईँहरूले सोचेको जस्तै हामी खुल्ला रूपमा शिक्षकहरूले प्रत्यक्ष मतदान गरेर महासङ्घको नेतृत्व छान्ने गरेर विधान बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ हेर्नुहोस् होइन।
त्यो त शिक्षक विधान तपाईँको अहिले तपाईँको 50 वर्षभन्दा पुरानो छ नि, त्यो भयो, त्यो जीर्ण अवस्थामा गयो।
अनि एउटा म भन्छु त नि, अब हो अब हामी
त्यसले तपाईँहरूको शिक्षकहरूका माग मुद्दालाई समेट्न सकेन। तपाईँहरू सङ्गठनमा जोडिनु भयो हो यहाँसम्म। अब तपाईँहरू आफ्नो हक हितका कुराहरू, आफ्नो विचार र सिद्धान्तका कुराहरू समेट्नु भएको छ। अब साँच्चीकै नयाँ विधान, नयाँ नीति आयो भने त्यसले समेट्यो भने त तपाईँहरूको त ट्रेड युनियनको त आवश्यकता रहेन नि त।
होइन त्यही त म होइन सुन्नुहोस्, म होइन त्यही त म भन्दैछु त नि, हामीले नेपाल शिक्षक महासङ्घलाई पुनर्संरचना गर्न खोज्दैछौँ। तपाईँहरूले भन्नुभयो जस्तै प्रत्यक्ष शिक्षकहरूबाट डाइरेक्टली इलेक्सन हुने होइन, जो चाहिँ शिक्षक महासङ्घमा चाहिँ सदस्य लिनलाई ऊ योग्य छ नेपाल के अरे अहिले हाम्रो महासङ्घको विधानले ती सबै शिक्षक साथीहरूबाट प्रत्यक्ष मतदान गरेर शिक्षकको नेतृत्व चुन्नुपर्छ भनेर हामीले त्यहाँ भनिरहेको छौँ। यदि प्रत्यक्ष निर्वाचित गर्न ऊ प्रत्यक्ष ढङ्गले चाहिँ निर्वाचित हुन पायो र स्वतन्त्र जोसुकै शिक्षकले भनिसकेपछि उसलाई अरू तपाईँहरूले भनेको जुन आरोप लागेको छ नि त, हामी ट्रेड युनियनमा जुन घटक यो होइन, त्यही त म भन्दैछु त नि होइन।
आरोप होइन, त्यो त देखा पनि परेको छ नि त। कतिपय ठाउँमा तपाईँहरू जस्तो ग्रेजुएट व्यक्तित्व, शिक्षा दिने गुरु होइन, स्टुडेन्टको लागि, विद्यार्थीलाई, केटाकेटीका लागि मानौँ तपाईँहरू त नियममा हुनुहुन्छ, अनुशासनमा हुनुहुन्छ, विद्यालयको नियम अनुशासन सबैमा हुनुहुन्छ।
अब हजुर
तर दूर दराजका ती स्कुलका ती ट्रेड युनियनमा जोडेका शिक्षकहरूको हकिकत हेर्नुहोस् त, उहाँहरू खालि दलगत पार्टीगत मात्रै एजेन्डाहरू बोकेर उनीहरूकै प्रचारमा हिँड्नुहुन्छ अनि त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँदैनन्।
होइन यस्तो छ सर, तपाईँहरू यहाँ सुन्नुहोस् न, ल यहाँ सुन्नुहोस्, अहिले माध्यमिक स्तरसम्मको शिक्षकको व्यवस्थापन चाहिँ कसले गर्ने भनेको छ भने स्थानीय तहले गर्ने भनेको छ, हो कि भन्नुहोस् न। अहिले स्थानीय तहमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ त, तपाईँहरूले शिक्षक म भन्दैछु शिक्षक होइन शिक्षक होइन शिक्षक सङ्गठनलाई तपाईँहरूले शिक्षक संस्थाहरूलाई तपाईँहरूले यसरी प्रश्न उठाइरहनु भएको छ।
होइन, उठाउँदैछौँ। अब चुनाव आउँदैछ नि त, दलगत दलविहीन
अहिले हेर्नुहोस्, त्यहाँ हेडमास्टर आफ्ना आसेपासेहरूलाई चाहिँ त्यहाँको कार्यपालिकाले नियुक्ति गर्छ, विद्यालय व्यवस्थापन समितिमा चाहिँ त्यस्तै छ होइन।
भएका छन्, भएका छन्। यो ट्रेड युनियनको समस्या हो नि त हजुर,
अब त्यो होइन, त्यो ट्रेड युनियनको समस्या हो त त्यो, ल त्यो ट्रेड युनियनको समस्या हो कि सत्ताको समस्या हो?
हो नि त। स्थानीय तहमा सुन्नु न, स्थानीय तहमा कुनै पनि दलको
तपाईँहरूले डाइभर्ट गरिदिनु भयो के, त्यो सत्ताको समस्या हो नि।
सुन्नु न, स्थानीय तहमा दलको प्रतिनिधि हुनुहुन्छ, अनि उहाँले दलगत आफ्नो व्यक्तिहरूलाई राखिदिनुहुन्छ।
आज हेडमास्टरले पानी पिउन पाएन, हेर्नुहोस्, हेडमास्टरले पानी पिउन पाएन ऊ तिनीहरू होइन, दलगत कुरा होइन सर, त्यो दलगत कुरा मात्रै छैन त्यहाँनिर यो होइन। त्यो भएको कारणले गर्दा फेरि मैले जोड्न खोजेको कुरा के हो भने हेर्नुहोस्, प्रजातन्त्रमा मतदान गर्ने अधिकार हुन्छ। मतदान गर्ने अधिकार भएपछि कुनै न कुनै रूपबाट सुसुप्त ढङ्गले काहीँ न काहीँ जोडेको, चाहे त्यो पत्रकार होस्, चाहे त्यो सेना होस्, पुलिस होस्, होइन, प्रहरीको नि उसको आमाबाउ होला, दाजुभाइ होला, सेनाको नि उसको आमाबाउ होला, दाजुभाइ होला, घर परिवार होला, काहीँ न काहीँ त जोडेकै हुन्छ नि। शिक्षक चाहिँ त्यस्तो वर्ग तपाईँहरूले परिकल्पना गरेर त्यो सम्भव छ त? त्यो छैन। तर हामी के भन्छौँ होइन, हाम्रो हंस सरले पनि भनिसक्नुभयो, अहिले नेपालको कानुनले शिक्षकहरूलाई दलमा आबद्ध हुनै पाउँदैन, राजनीतिक सदस्यता लिनै पाउँदैन, होइन। शिक्षकहरू राजनीतिप्रति छँदै छैन। जसले आरोप लगाइरहेछन् ती साथीहरू के छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरू भनेको के अरे मैले अघि पनि भने नि, त्यो संस्थामा उहाँहरू सदस्य हुनुहुन्छ, त्यहाँ उहाँहरू नेतृत्वमा पुग्न सक्नुहुन्न, उहाँहरूमा कुण्ठा छ, त्यस्ता प्रवृत्तिहरू बाहिर सडकमा आउँछन्। हेर्नुहोस्, त्यो स्वाभाविक, हिजो पनि छ, आज पनि छ, त्यो प्रवृत्ति भइरहन्छ। त्यही भएको कारणले गर्दाखेरि यो हामी, मैले फेरि पनि भने, हामीलाई पनि राज्यको दायित्व, हामीलाई पनि जिम्मेवारी बोध छैन र राज्यको तलब भत्ता खाइसकेपछि राज्यको चाहिँ हामी न राज्यबाट हामी तलब, जनताको करले हामी तलब भत्ता खाएर हाम्रो जीवन गुजारा, हाम्रो परिवार पाल्ने भइसकेपछि हामीले त्यहाँ धोका दिन मिल्छ त, होइन? यदि हाम्रो सङ्घ संस्थाहरूले बदनामी भयो भने त हाम्रो सदस्यहरू त घट्दै जान्छन् नि त, हामी आफै सकिन्छौँ नि, सकिन्नौँ, होइन? छ नि त त्यहाँनिर। त्यो हो सर। त्यो भएको कारणले मैले के भन्छु त भन्दाखेरि कतिपय अवस्थामा ल अहिले ल दूरदराज कुरा गर्नुहुन्छ भने जम्मा दुईजनाले मात्रै काज पाउँछ नेपाली शिक्षक महासङ्घमा, अरू देशैभरि कसैले काज पाउँदैन, कहीँ काज ल्याएको छैन शिक्षकहरूले। अहिले के अरे विद्युतीय हाजिर छ, होइन, कक्षा कोठाभित्र विद्युतीय हाजिर छ नि सबै, जतिसुकै दूरदराज विद्युतीय हाजिर छ। गाउँपालिकाले चाहिँ आफ्नो चाहिँ गाउँपालिकाको शिक्षा शाखाले आफ्नो उसमा राखेको हुन्छ, को टिचर आए को टिचर आएन, डे टु डे त्यहाँनिर अनुगमन हुन्छ, निगमन हुन्छ। हामीले त बिदाको समय प्रयोग गरेर, होइन, हाम्रो बिदा त हामीले सङ्गठनमा प्रयोग गर्न पायौँ नि त, हाम्रो अधिकार हो नि त त्यो, होइन? बिदाको समयहरू प्रयोग गरेर हामीले त्यसरी हाम्रो सङ्गठनहरू सञ्चालन गरिरहेको छौँ। त्यति गर्दाखेरि पनि अहिले त मैले भने होइन, अहिले त अल्गोरिदम छ, हाम्रो मस्तिष्कहरूलाई भ्रमित पार्ने एउटा प्रचलन छ, होइन? त्यो भएको कारणले गर्दाखेरि शिक्षा क्षेत्रलाई कोल्याप्स गरिदिने, निजी क्षेत्रलाई बढावा दिनको लागि चाहिँ अहिले जुन सार्वजनिक विद्यालयमा जुन हमला छ, तर हामी त्यसलाई चाहिँ हामी त्यो भ्रमलाई चिर्न पनि कोसिस गरिरहेछौँ, उत्तरदायित्व पनि हामीले वहन गरिरहेछौँ।
सुन्नु न, 2072 को संविधानले
धन्यवाद प्रश्नको लागि। मुख्यतः डेमोक्रेसी भनिसकेपछि अब यहाँ त भनिन्छ नि, सयौँ फुलहरू फुल्न दिने, हजारौँ विचारहरूलाई प्रफुल्लित हुन दिने भन्ने त्यो डेमोक्रेसीको नर्म्स हो, हेर्नुहोस्, होइन। डेमोक्रेसीको नर्म्समा अब हामी श्रम ऐन त छ नि नेपालमा, अहिले पनि छ। श्रम ऐन 2049लाई त टोटल खारेज त गरेको छैन नेपाल सरकारले, होइन। अब हाम्रो संविधान पनि जीवितै छ। अब त्यहाँ 500देखि 5000 श्रमिकहरूले चाह्यो भने एउटा संस्था खोल्न पाउँछ है। त्यो तपाईँहरूले पनि हेर्नुहोस् संविधान, त्यो संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामीले सङ्गठनहरू बनाएको हो एक। र कस्तो हुँदो रहेछ नि, यो भोटिङ राइट भन्ने हुन्छ नि, अब सेनाले पनि भोटिङ राइट त छ, उसले पनि समानुपातिक भोट हाल्न पाउँछ नि त, होइन। अब यो कस्तो हुँदो रहेछ नि, भोटिङ राइट डेमोक्रेसीमा के भोटिङ राइट दिनै भएन, उत्तर कोरियाहरू हुनु पऱ्यो, चिनहरू हुनु पऱ्यो, होइन। अब चिनमा पनि छ होला जस्तो लाग्छ अब भोटिङ राइटहरू त, रसियामा पनि भोटै हालेर चाहिँ पुटिनले जित्या भन्छन्, हेर्नुहोस्। अब भनिसके भोटिङ राइट भइसकेपछि त्यो अब भोट हाल्नेहरूको बिचमा एलायन्स हुन्छ क्या सर, विश्वभरि जहाँ पनि हुन्छ त्यो, होइन। भोटिङ राइट अब तपाईँ भन्नु न, अमेरिकामा के अरे रिपब्लिक र डेमोक्रेट छ, होइन, त्यहाँ पनि टिचरहरूको त युनिटीहरू त छ, काहीँ न काहीँ कुनै न कुनै हिसाबले जोडिन्छ क्या त्यो, हेर्नुहोस् है। त्यो अमेरिकामा पनि दुई के अरे रिपब्लिकन र डेमोक्रेट त्यहाँ निकटस्थ भन्छन् क्या कतिपय शिक्षक सङ्गठनहरूलाई त्यहाँ, होइन। तर हामी कानुनसम्मत विधिसम्मत कुनै पनि दलमा छैनौँ, तर मतदान गर्ने अधिकार त हुन्छ, काहीँ न काहीँ मतदान गरे हुन्छ, काहीँ न काहीँ मतदान गर्दाखेरि त्यसलाई नै जोड्ने एउटा प्रचलन। अहिले त नेगेटिभिटी बढाएको छ हेर्नुहोस्, होइन, नेगेटिभ लेखिदिएपछि त्यो हाइलाइटेड हुने, भ्युज बढी आउने, होइन, पुरै चाहिँ अब रातोलाई कालो, कालोलाई सेतो, तपाईँहरूले नै सायद मलाई लाग्छ बुझिरहनु भएको छ। त्यो भएको कारणले अहिले मुख्य कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि अधिकार खोज्न खोज्या हो राज्यले, होइन, अधिकार खोज्न खोज्या हो, आवाज हो, आवाजहरूलाई बन्द गर्न खोज्या हो के।
तपाईँहरूको अधिकारै खोसिन लागेको हो। अब तपाईँहरूको आवाज उठाउने ठाउँ छैन, शिक्षक महासङ्घ छैन।
यहाँ सुन्नु न, यो होइन, यस्तो हेर्नुहोस्, होइन, म फेरि भन्दैछु त नि, होइन, म भन्दैछु अब यो कस्तो हो भने यो शिक्षकसँग मात्रै सम्बन्धित छैन क्या साथी हो यो, होइन सरहरू, होइन। यो कस्तो हो त भन्दाखेरि यो आवाजहरूलाई बन्द गर्न खोज्या हो, होइन। यो किनभने पुराना दलहरू जुन लामो समय सत्तामा बसे नि, त्यहाँबाट जनताहरू फ्रस्ट्रेसन छ, होइन। पुरानो विगतमा जे गरे सबै गलत हो भन्ने भाष्य छ अहिले, होइन। विगतमा होइन यस्तो कि आशा त मैले भने भर्खर अध्यादेश आयो, होइन, अघि साथीहरूले पनि भनिसक्नुभयो नि त। अब ल ठिक छ, के अरे ट्रेड युनियन अधिकार, ल उहाँहरूको ट्रेड युनियनकै कारणले शिक्षामा समस्या आएको रहेछ भन्ने उहाँहरूको यो सरकारको बुझाइ भयो। तर समान अधिकार दिनु पर्यो। यो निजामती र शिक्षकको ग्रेड किन समान नभएको? यो सरकारले गर्नुपर्ने हो नि त त्यो त, होइन?
होइन, त्यो त अब होइन,
त्यही त किन नगरे त्यो सरकारले, होइन?
तपाईँहरू कानुन आउँदैछ त, कानुन बन्दैछ त।
अनि कानुन अध्यादेश ल्याउन सक्ने, त्यसमा दुई चारवटा बुँदा हाल्न सक्थेन, त्यो अध्यादेश मार्फत ल्याउन सक्थेन, त्यो सक्थ्यो नि त। त्यो नि शिक्षा ऐनको संशोधन हो नि त। शिक्षा ऐनको विगतमा छुट्यो, विगतका सरकारले गरेन, तपाईँले भने जस्तो यसमा अपेक्षा गरे, जनताले भोट हाले, तर शिक्षकहरूले भोट हाले, तर किन गरेन?
अब तपाईँहरू अहिले त तपाईँहरू ट्रेड युनियन चिन्तनबाट तपाईँले यो पार्टीको योजनाहरू बन्दै होला, तपाईँहरूको सल्लाह सुझावको लागि होइन।
होइन, अरू टाढा जानै परेन। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता बाले के अरे सुमनाजीले चाहिँ के अरे सरुवा कार्यविधि ल्याउनु भयो, होइन? त्यो बेला पनि हामी शिक्षकहरूले हो कतिपय अन्याय थियो, दूरदराजका शिक्षकहरू कहिले पनि उपत्यकामा सरुवा हुन नपाउने, सर्वजना सरुवा हुन नपाउने, होइन, जो पहुँच र पहलको आधारमा मात्रै सरुवा हुने, र त्यो हामीले मान्यौँ। तर त्यहाँ कतिपय बुँदाहरू चाहिँ एकदम शिक्षक कर्मचारी भन्दा पनि विद्यालयको हितको पक्षमा थिएनन् के। अहिले पूर्ण दरबन्दी थिएन, पूर्ण दरबन्दी भएपछि प्राविका टिचरले पनि माविमा पढाउनुपर्छ, उच्च मावि साबिक उच्च माविमा पढाउनुपर्छ, होइन? स्कुललाई आवश्यकता दरबन्दी छैन, अनुदान दिँदैन, अनि भनेपछि के अरे त्यसको लागि त हामीले प्राविकै टिचरलाई माध्यमिक उच्च माध्यमिक पढाउनुपर्छ, स्कुललाई बोनाफाइड टिचर, सबै टिचरको समान योग्यता क्षमता छैन नि, होइन? हामीले त्यहाँ भन्यौँ, तर त्यो बेलामा सुमनजी ल्याउनु भयो। अहिले यही सरकारले त्यसलाई चाहिँ के गर्यो त भन्दा निष्क्रिय बनायो, होइन? उहाँहरूले पनि समीक्षा त गर्नु होला नि। त्यो भएको कारणले मैले के भन्न खोजेको हो भने आखिरमा जुन ढङ्गले अहिले शिक्षक कर्मचारीमाथि हमला छ, ट्रेड युनियनमाथि हमला छ, मैले फेरि पनि भने हेर्नुहोस्, बन्द मुलुकहरू र खुल्ला मुलुकहरू के, होइन? बन्द मुलुकहरूको गुणस्तर हेर्नुहोस्, खुल्ला मुलुकहरूको गुणस्तर हेर्नुहोस् न, होइन? अहिले किन प्रतिस्पर्धामा चाहिँ अमेरिका विश्वमा सबभन्दा फर्स्ट भएको छ, होइन? अब लगायत अरू के अरे युरोपेली कन्ट्रीहरूदेखि लिएर सारा सारा कन्ट्रीहरू छ नि, जहाँ खुल्ला मुलुकहरू छ नि, खुल्ला विचारहरू छ नि, त्यस्ता चाहिँ अनि होइन, अब होइन, त्यो त रियर हो क्या सर।
चिन पनि छ, चिन अगाडि छ, चिन पनि अगाडि बन्द छ त्यो त।
विश्वमा 200वटा कन्ट्रीहरूमा एउटा दुईवटा कन्ट्रीको त्यो छ त, होइन?
होइन, हामी सिकावट देखावटी हामी पश्चिमी मुलुकहरूको विकसित मुलुकहरूको गर्छौँ, तर आफ्नै व्यवहारमा आफ्नै कार्य चाहिँ सहज रूपमा देख्दैनौँ र गर्दैनौँ र जहाँ पनि समस्या र चुनौती मात्रै अपनाउँछौँ क्या।
तर
यो प्रविधि छ क्या, त्यो त गुरुवरहरूमा पनि त अलिकति
होइन, यस्तो हेर्नु, होइन, यस्तो छ। अब मैले फेरि भने होइन, शिक्षक कर्मचारीलाई अघि पनि मैले बदुवा पशु जस्तो बनाएर राज्यले कुनै हिसाबमा गुणस्तर ल्याउन सक्दैन। हेर्नुहोस्, ऊ चेतनाको सर्जक हो, सिर्जनाको ऊ चाहिँ कन्स्ट्रक्टिभ हो, डिस्ट्रक्टिभ होइन, होइन? हिजो पनि पञ्चायतमा थुप्रै गुरुहरूलाई चाहिँ के अरे त्यसरी नै दबाउने जुन प्रयत्न भयो, सङ्घ सङ्गठनहरू फुटाउन खोजियो, सारा गरियो, होइन? तर आखिर त्यो राज्य सम्भव भएन। फेरि नेपालको शिक्षक कर्मचारीहरूको ट्रेन्ड र चिन्तन राष्ट्रवादी छ। यहाँ सुन्नुहोस्, गलतलाई गलत भन्न सक्छ अहिले, जागिर जाओस् केही फरक पर्दैन, जेल जान परोस्, आहुति गरोस्। हिजो 300 400 500 शिक्षकहरू चाहिँ हिजो पनि मरेका छन्, होइन? त्यो भएको कारणले गर्दा नेपालको शिक्षक आन्दोलनको इतिहास हेर्दा फेरि त्यो डराउँदैन क्या, त्यसले चाहिँ स्वाभिमानपूर्वक छ क्या, त्यो स्वाभिमानी छ त्यो आन्दोलन। त्यो भएको कारणले गर्दा फेरि राम्रोलाई राम्रो भन्न सक्छ, सहीलाई सही, गलतलाई गलत भन्न सक्ने ल्याकत राख्ने शिक्षक कर्मचारीहरूको ट्रेन्ड छ क्या।
ल यता।
त्यो भएको कारणले गर्दा फेरि हामी त्यो
एउटा मेरो तर्फबाट अन्तिम प्रश्न, जस्तो यो तपाईँहरूलाई सरकारले जो व्यवहार गरेको छ सङ्घ सङ्गठनहरूलाई, अदालतमा तपाईँहरूले च्यालेन्ज गर्नुभयो भने जित्नुहुन्छ होइन मुद्दा, पक्का हुनुहुन्छ?
होइन, यस्तो छ। अब नेपाल शिक्षक महासङ्घलाई त अहिले खारेज त गरेको छैन, होइन? अब भनेपछि निजामतीहरूलाई खारेज गर्यो, उहाँहरूको संस्थाहरू स्वास्थ्य र निजामतीपट्टि। अब मलाई लाग्छ कि अब उहाँहरू अदालत कोर्टमा जाँदै हुनुहुन्छ उहाँहरू, होइन? र फेरि राष्ट्रिय सभामा पनि उहाँहरू जाँदै हुनुहुन्छ, होइन? अब राष्ट्रिय सभा त्यो त अब यो त अब सदन चलेपछि त होइन, दुवै त्यो त पास हुनु पऱ्यो नि, सदन चलेपछि त्यसलाई पास गर्नु पऱ्यो। अहिलेको अध्यादेश त मलाई लाग्छ कि त्यो राष्ट्रिय सभामा पनि बहस होला, प्रतिनिधि सभामा पनि बहस होला। अहिले त क्याबिनेटले पास गरेर एउटा अध्यादेश त ल्यायो, होइन? यसको कानुनी उपचार जसरी राज्य कानुनी संविधानलाई तोडमोड गरेर अगाडि आएको छ भने संविधान लिगमा ल्याउने फेरि संसद पनि होला, होइन? त्यो भएको कारणले गर्दा फेरि अदालत पनि होला। त्यो भए हामी यदि नेपाल हामी पनि नेपाल शिक्षक महासङ्घलाई हामी छलफलमै छौँ, होइन? अब हामी कसरी जाने अगाडि बढ्ने, अब कानुनी उपचारहरू के के हुन सक्छन्, त्यो भएको कारणले भोलि परि आउँदा फेरि हामी कोर्टमा जान्न भन्दैनौँ, हामी कोर्टमा पनि जान सक्छौँ, होइन?
अब के हप्तामा?
यस्तो छ। अब मैले भने अब यो कमाइ खाने भाँडा त मैले अहिले पनि भने हेर्नुहोस्, हाम्रा विधा हामीले त बेतलबी लिएर आएछौँ, होइन? अब हाम्रो त एउटा सामाजिक भावनाले केही गर्नुपर्छ, मानव भएर जन्मिसकेपछि यो राष्ट्रको लागि केही योगदान गर्नुपर्छ भन्ने छ हाम्रो, निस्वार्थ है, निस्वार्थ छ हाम्रो। हिजो तपाईँ भन्नुहोस्, के अरे जनयुद्धमा थुप्रै शिक्षकहरू शहीद भए होइन। अब भनिसकेपछि ती शिक्षकहरू स्कुलमै म आफू मर्छु भन्ने थाहा हुँदा हुँदै पनि स्कुल उनीहरू त के अरे एउटा राज्यलाई चुनौती त दिए नि त, उनीहरूको के थियो त स्वार्थ होइन? कानुन के अरे नेपालको समाजवादी शिक्षा प्रणाली ल्याउन पर्छ भनेरै तिनीहरू गए नि त होइन। त्यो भएको कारणले गर्दा हो मैले अघि भने अब विकृति होलान् होइन, कतिपय सङ्घ संस्थाहरूमा नेतृत्वहरूमा विकृति होलान्, विसङ्गति होलान्
हो, त्यो विकृति चाहिँ भनिदिनुहोस् त लु। सबै राम्रै राम्रो मात्रै देख्नुहुन्छ, विकृति चाहिँ के रहेछ आफैले भनिदिनुहोस् त, दुईवटा तिनवटा ठ्याक ठ्याक पोइन्टमा।
होइन। विकृति भनेको होइन, मैले यस्तो भनेको जस्तै अब विकृतिहरू भनेको चाहिँ यति हो कि कतिपय साथीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँहरू चाहिँ होइन अब अगाडि बढ्नुभयो होला होइन, त्यो एउटा पाटो हो। तर सबै त त्यस्ता छैन नि, सबै शिक्षक कर्मचारी त्यस्ता छैन नि त होइन। एकाध पर्सनमा त्यस्तो छैन म भन्दिनँ क्या होइन। काज हो हिजो अब कतिपय ठाउँमा स्थानीय तहमा पनि कतिपय शिक्षकहरूले काजले होलान् होइन, सत्ता र शक्तिको नजिक भएर, त्यस्ता विकृति छैन भनेर म भन्दिनँ। तर हामी अहिले के भन्छौँ भने हामी महासङ्घले नै के भनेका छौँ, अधिकार र कर्तव्य भनेका छौँ क्या। अहिले महासङ्घको स्लोगनै अधिकार र कर्तव्यको लागि नेपाल शिक्षक महासङ्घ भनेर हामीले भनेका छौँ। त्यो भएको कारणले हामीले अधिकार खोज्दा फेरि कर्तव्यलाई भुल्नुहुन्न भन्ने छ हाम्रो, त्यस्तो छ। हामीले त ल हेर्नु।